So hello guys, good evening and namaste सबैजनालाई। I believe you guys are doing amazing on your life. So welcome back to my new another session of reaction video. आशा छ सबैजना एकदमै कुशल मङ्गल, हेल्थ एकदम तन्दुरुस्त हुनुहुन्छ भन्ने आशा छ। So if you are new here, please don't forget to subscribe my YouTube channel. So guys, today I am going to react the song of the Mr. Balen, our mayor साहबको चाहिँ नयाँ सङ आएको रहेछ। मैले चाहिँ हेरेको अस्तिदेखि रुटिनले हालेदेखि चाहिँ म चेक गरिरहेको थिएँ कि रियाक्ट गर्न टाइम नभएर चाहिँ यसो टाइम टेबल मिलाइरहेको थिएँ। So finally I got the time right now to react on this video. So सङको title हेर्दाखेरि एकदम इमोसनल होला जस्तो छ। So let's start this video without wasting your precious time. So let's begin.
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ। कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है।
यस्तै हुन्छ यार, छोरा मान्छेलाई अलिकति लेट हुँदाखेरि कहाँ गएको थियो, कोसँग गएको थियो, के गर्न गएको थियो। So this is annoying thing. I think something went wrong. I don't know how. मैले यत्तिकै भनेको एज पर my experience.
बाहिरै बस, भित्र छिर्नु पर्दैन।
अस्ति भर्खर बालेन सरको हाम्रो बुवा खस्नु भएको थियो नि, उहाँको आत्माले शान्ति पाओस् प्रभु। हार्दिक श्रद्धाञ्जली बुवा। मलाई हाम्रो बालेनजीको चाहिँ एउटा कुरा लास्ट राम्रो लाग्छ कि उहाँले पुरानो पुरानो सङहरूबाट चाहिँ त्यो टाइटलहरू निकालेर होइन हुक बनाउनुहुन्छ, अनि त्यो सङहरूलाई चाहिँ कस्तो त्यो भाइब्स निकाल्ने क्या। त्यो अब यो सङ हेर्दाखेरि चाहिँ अब पहिला पुरानो सङहरूलाई पनि हेर्न मन लाग्छ क्या यो तरिकाले। यसरी अब उहाँले स्याम्पल लिएर होइन आफ्नो सङमा जुन जोड्नुहुन्छ, रिमिक्स भन्दा पनि अब उहाँले अब यसलाई के भन्ने, अब यसलाई स्याम्पल लिएर अब के गरेर होइन आफ्नो सङमा जोड्दाखेरि चाहिँ अब यो सङलाई चाहिँ अब फेरि गएर हेर्न मन लाग्छ क्या। अब त्यस्तो फिल हुने क्या, कस्तो राम्रो छ हुक एकदम, it's very touching.
झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एक मात्र यो धर्म बुझी, यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी, टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले, समाज नै दुश्मन भो अहिले, छोरा किचकिच गर्छ जहिले, हात हातमा आइफोन छ, भन्नुस् के दिनुभयो तपाईँले।
यो भनेको सङ होइन, यो भनेको I think यो सङ होइन जस्तो लाग्यो क्या मलाई। यो भनेको एकदम each and every जुन मिडल क्लास फ्यामिली छ नेपालको, जुन बुवाहरूले कति स्ट्रगल गरिराख्नु भएको छ आफ्नो फ्यामिलीको लागि, कति सेक्रिफाइसहरू गरिरहेको छ, त्यो रियालिटी चाहिँ देखाएको छ क्या यो सङमा। This is not a song, this is a reality of our Nepalese बुवा। I salute you, hats off Balen यार, it's very touching really. म आफै पनि दुबईमा छु, आफै पनि बाहिर छु होइन, तर it's feel like it's make me more emotional यार। I can't express how to, too much यार।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी, ठुलो सचिव भाको रे, गोर्लेको पकेटमा हात्ती, महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ, बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन, बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी, देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी, बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु, निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु, तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाइ राख न।
यो नेपालमा कस्तो हुन्छ भने मिडल क्लास एउटा जबले झन् यो मिडल क्लास फ्यामिलीमा त एकजनाले कमाएर त्यो साध्यै हुँदैन क्या, त्यो पुग्दै पुग्दैन क्या। त्यो अरू कमाउने भएन भने एकजनामा मात्रै डिपेन्ड छ भने चाहिँ यो हुँदै हुँदैन क्या, केही न केही चाहिँ गर्नै पर्छ। अब एउटा कर्मचारी छ, उसले एउटा कोअपरेटिभ कर्मचारी छ, उसले एकदम इमान्दारी तरिकाले काम गरिरहेछ भने उसलाई हातमुख जोड्न लास्टै गाह्रो हुन्छ क्या, लास्टै नै गाह्रो हुन्छ क्या। त्यो मैले भोगेर मैले गरेर आएको हो क्या, त्यो it's impossible क्या। यदि तपाईँले इमान्दारीले एउटै कम्पनीमा कुनै नगरी, कुनै चोर चाकरी नगरी, कसैको उयो नगरी तपाईँले त्यो हुनै सक्दैन क्या। It's impossible. This is true, this is true actually.
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो, जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिनँ आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो, माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
Alright guys, the song was very deep. मलाई एकदमै छोयो गीतले चाहिँ, एकदमै डिप थियो। बालेनले चाहिँ एकदम राम्रो सङ लेख्नुहुन्छ जहिले एज युजुअल, तर यो चाहिँ अलिकति धेरै नै प्रभावकारी भन्दाखेरिमा चाहिँ यो चाहिँ एउटा सङ मात्रै होइन क्या, यो चाहिँ गीत मात्रै होइन कि यो चाहिँ एउटा चाहिँ हरेक मिडल क्लास फ्यामिलीको एउटा स्टोरी हो, एउटा घर घरको कथा हो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै डिप थियो। हाम्रो जुन मिडल क्लासमा कोअपरेटिभ जब गर्नेहरू बुवाहरूले चाहिँ कसरी आफ्नो परिवार पाल्नको लागि चाहिँ कति मेहनत गरिराख्नु भएको छ, त्यो रियालिटी चाहिँ देखाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र सम्मान पनि छ। एउटा इमान्दार कर्मचारी, एउटा मिडल क्लासको इमान्दार कर्मचारीले चाहिँ आफ्नो परिवार पाल्नको लागि कति धेरै दुःख पीडाहरूलाई चाहिँ आफूलाई आफूसँगै बोकेर हिँड्नुपर्छ भन्ने कुरा सबै देखाएको छ। एन्ड मलाई बालेनप्रति धेरै धेरै सम्मान छ। Alright guys, thank you so much for watching this video with me and along with us. And if हजुरहरूलाई यो भिडियो मन परेको छ भने, so please like, comment and please subscribe my YouTube channel also. So अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। See you on my next video. Thank you so much. Bye bye.